हेलो साथीहरू, फ्रेन्च फरेन लिजनमा तपाईँहरू भर्ती देखाउन जाँदाखेरि चाहिँ कुनै कारणवश तपाईँहरू फेल हुनुभयो अथवा तपाईँहरू चाहिँ फाइनलमा पुगेर चाहिँ तपाईँहरू भर्ती लाग्न सक्नु भएन भने तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनको हेडक्वार्टर ओबानले चाहिँ एउटा लेटर दिन्छ, जुन लेटरमा चाहिँ लेखेको हुन्छ तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा फेरि भर्ती देखाउनुको लागि चाहिँ अयोग्य हुनुहुनेछ भनेर। सो त्यो लेटर पाइसकिसकेपछि चाहिँ तपाईँहरूले फ्रेन्च फरेन लिजनमा फेरि तपाईँहरूले भर्ती देखाउन जानको लागि चाहिँ फ्रेन्च फरेन लिजनको हेडक्वार्टर ओबानमा चाहिँ तपाईँहरूले मेल लेखेर अथवा लेटर लेखेर पठाउनु पर्ने हुन्छ र उनीहरूले चाहिँ पर्मिसन दियो भने मात्रै तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनको लागि जान सक्नुहुन्छ। बट then once तपाईँहरूले चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ तपाईँहरू सिलेक्सनमा जाँदाखेरि तपाईँहरू कुनै कारणवश फेल भएर अथवा तपाईँहरू चाहिँ फाइनल सिलेक्सनबाट चाहिँ आउट भएर तपाईँहरूले लेटर पाउनुभएको छ भने चाहिँ तपाईँहरूले रिक्वेस्ट गरे पनि उनीहरूले जुन तपाईँहरूलाई चाहिँ लेटर दिएको हुन्छ, त्यो लेटरमा दिएको डिसिजन चाहिँ इरिभोकेबल, यानि कि त्यो चाहिँ चेन्ज हुँदैन भनेर चाहिँ फ्रेन्च फरेन लिजनको क्याम्प अथवा हेडक्वार्टर ओबानले चाहिँ तपाईँहरूलाई लेटर पठाउँछ अथवा मेल गर्छ। यदि तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनको हेडक्वार्टर ओबानमा चाहिँ तपाईँहरूले लेटर लेखेर फेरि एपियरेन्सको लागि अथवा तपाईँले रिएपिलको लागि चाहिँ तपाईँहरूले लेटर लेखेर पठाउनु भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ त्यस्तो उनीहरूले चाहिँ फ्रेन्च फरेन लिजनको क्याम्प अथवा हेडक्वार्टरले चाहिँ तपाईँहरूलाई लेटर पठाउँछ, जुन चाहिँ मैले यो भिडियोमा चाहिँ सँगै एट्याच गरेर राखिदिनेछु रेफरेन्सको लागि। सो सबैजनालाई चाहिँ यसरी नै फ्रेन्च फरेन लिजनको हेडक्वार्टरले चाहिँ तपाईँहरूलाई चाहिँ यदि तपाईँहरूले रिएपिलको लागि चाहिँ तपाईँहरूले रिक्वेस्ट पठाउनु भने यस्तो लेटर पठाउँछ। यो चाहिँ सबैलाई पठाउने लेटर हो। सो यदि तपाईँहरूले चाहिँ फ्रेन्च फरेन लिजनको लागि चाहिँ तपाईँहरू सिलेक्सनमा जाँदाखेरि चाहिँ कुनै कारणवश फेल हुनुभयो अथवा तपाईँहरू चाहिँ फाइनलको सिलेक्सनबाट चाहिँ तपाईँहरूले आउट भएर चाहिँ तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनको हेडक्वार्टरले चाहिँ तपाईँहरूलाई चाहिँ लेटर दियो भने चाहिँ तपाईँहरूलाई चाहिँ फेरि रिक्वेस्ट नगरेकै राम्रो हुन्छ। तपाईँहरूले चाहिँ आफ्नो फ्युचरको लागि चाहिँ अरू बाटोहरू नै खोजेको राम्रो हुन्छ। सो तपाईँहरूलाई चाहिँ यही इन्फर्मेसन दिनु थियो। Thanks so much.